ज्यूले, केन्द्रीय अध्यक्षज्यूले राख्नुभएको केही समय अगाडिको स्ट्याटस हेर्नुभयो। इतिहासमा पहिलो पटक जित्ने गरिकन 165 क्षेत्रबाटै हामीले उम्मेद्वारहरू उठायौं, कहीँ कतै कसैसँग कुनै गठजोड नगरिकन। र यो गर्दै गर्दै अहिले देशभरि के भाष्य चाहिँ वास्तवमा निर्माण भयो भने अरू सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, त्यो मध्ये जुनसुकै दललाई घोटाल्नु पनि कुरा एउटै हो। जस्तो यही क्षेत्रमा भन्ने हो भने अहिलेको व्यवस्थाको सभामुख र उपसभामुखमा के फरक छ? एउटै त हो नि, होइन र? सभामुख हुँदा उपसभामुख, उपसभामुख हुँदा सभामुख, यही होइन? उहाँहरू दुईजना एउटै भन्ने जनतालाई कुरा थाहा भयो। अब त्यसो हो भने को हो त त्यो व्यवस्थाको विरुद्धमा? राष्ट्रिय प्रजातन्त्र पार्टी हो, हलो चुनाव चिन्ह हो भन्ने जनताले बुझिसके। र एक नम्बरमा यहाँ देशैभरि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आउने भयो भन्ने भएपछि अहिले सरकारले देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूमाथि आक्रमण सुरु भएको छ र त्यो पहिलो आक्रमण ममाथि भएको छ। मलाई पुराना कुनै विषय, सकिसकेको विषयलाई लिएर पक्राउ गर्नका लागि साइबर ब्युरोले फोन गरेको छ केही समय अगाडि। तर हाम्रो देशको धर्मको एजेन्डा बोक्ने उम्मेद्वारले चाहिँ मलाई हिरासतमै लगेछ भने पनि, अहिले बोलिसकेर बाहिर जाँदा पक्राउ गरेछ भने पनि, एजेन्डा भएको धर्म संस्कृतिको पक्षमा उभिएको उम्मेद्वारले एक शब्द नबोले पनि जित्छ, जसरी दीपक बोहराजीले जित्नु। दीपक बोहराजीले एकै शब्द नबोलिकन चुनाव जित्नु भएको हो कि होइन? योभन्दा अगाडि थाहा छ नि, मलाई हिरासतमा लगे पनि हामीले यहाँ चुनाव जित्छौँ, तपाईँहरू दृढतापूर्वक लाग्नु होला साथीहरू, सबै क्षेत्रबाट, सबै क्षेत्रबाट। अब विषय चाहिँ के रहेछ भने मैले पहिला भनेको थिएँ नेपाली सेनाले यो सरकारलाई अपदस्थ गर्नुपर्छ, किनकि यो नागरिक सरकार होइन, यो दलको सरकार हो भनेको थिएँ। अहिले प्रमाणित भयो मन्त्रीहरू सबै दलमा गएर उम्मेद्वार बने, यो दलको सरकारै। त्यसैले नागरिक सरकार गठन गर्नुपर्छ, यो सरकार भङ्ग गर्नुपर्छ र नेपाली सेनालाई नेपालको संविधानको धारा 267 ले अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर अस्ति देश बचाउनका लागि सरकार गठन नेपाली सेनाले गरेको हो। फेरि पनि यो सरकार भङ्ग गरेर चुनाव गर्नुपर्छ मैले भनेको थिएँ, त्यसमा मलाई बोलाएको थियो। यो तथ्य हो भन्ने कुरो बुझेर मलाई त्यसपछि छोडिएको थियो, म्याद पनि थपिएको थिएन। अहिले तिनै विषयलाई नै लिएर फेरि पनि साइबर क्राइमले गरेको छ। अरू केही नयाँ छ? मैले सोधेँ, मलाई फोन आएको थियो, मलाई आएको फोन नम्बर पनि हाम्रो चाहिँ केन्द्रीय प्रवक्ता मोहन श्रेष्ठज्यूले राख्नुभएको चाहिँ स्ट्याटसमा पनि उहाँले राख्नुभएको छ, मैले उपलब्ध गराएको थिएँ। मलाई उहाँहरूले अरू पनि मलाई आएको फोन नम्बर भनेको 9851 28 6771, 9851 28 6771 यो नम्बरबाट फोन आएको छ। यो साइबर ब्युरोकै हो, मसँग चाहिँ यो पहिल्यै सेभ थियो। अब जब उम्मेद्वारको उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारी दर्ता भइसकेपछि मेरो कार्यक्रम हाम्रो यहाँको निर्वाचन सञ्चालन परिचालन समितिले निर्माण गर्छ। म मेरो निर्वाचन सञ्चालन समितिले जे मलाई आदेश दिन्छ म त्यो गर्छु। मलाई प्रहरीले बोलाएर म जान्न, निर्वाचन सञ्चालन समितिले यो धारणा सार्वजनिक गर्नुपर्छ एउटा। अब अर्को, मैले उहाँहरूलाई म 2 दिनपछि आउँछु चाहिँ भनेर जवाफ दिएको थिएँ, तर उम्मेदवारी दर्ता भइसकेपछि यो गर्नुको कारण के हो? उम्मेदवारी दर्ता भइसकेपछि के हो? मलाई अर्को त्यहाँ अवश्य रूपमा के पनि बताइयो भने राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रिकुटी मण्डपमा गरेको कार्यक्रममा मिडियाले मलाई सोधेको एउटा प्रश्नको जवाफलाई आधार बनाइएको रहेछ। त्यो भनेको पृथ्वीनारायण शाहले त्यति बेलासम्म उहाँको बुवाहरूले पनि, यशब्रह्म शाहहरूले पनि, नरबहादुर शाहजीहरूले पनि आफ्ना छोराहरूमा अंशबन्डा गरेर देश टुक्रा टुक्रा बनाउनु। काठमाडौँ उपत्यका यक्ष मल्लले आफ्ना 3वटा छोरालाई